फुलो जय हिन्द, जय गोरख। आज चाहिँ म तपाईहरुलाई हाम्रो चिम्नी स्थित जो नयाँ पार्क छ त्यो देखाउन गइरहेको छु। त्यो चाहिँ कहाँ छ भन्ने चाहिँ चिम्नी हेरिटेजबाट माथि आएर जो पहिला स्ट्रबेरी त्यो चाहिँ यहाँ आएर गाडी होल्ड गरेर तपाईँहरू अलिकति वाकिङ डिस्टेन्स चाहिँ 50 मिटर पनि पर्दैन, तल छ। यो देख्न सक्नुहुन्छ Strawberry Chimney Park and Cottage. यहाँबाट चाहिँ तपाईँ तल झर्नुपर्ने हुनेछ। यहाँबाट अलिकति तल झर्नुपर्ने हुनेछ। यहाँबाट चाहिँ एकदम राम्रो भ्यूहरू पनि देख्न सक्नुहुनेछ। र अझ चाहिँ तलबाट कुहिरो बादल ढाकिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ कटेजहरू पनि मजाले बनिएको छ। यहाँ आफ्नो ट्रेडिसनल ड्रेसहरू पनि राखेको छ। यो लाएर तपाईहरुले आफ्नो फोटोग्राफहरू पनि लिन सक्छ। र नानीहरूको लागि पनि यहाँ एकदमै राम्रो खेल्ने पार्कहरू पनि बनिएको छ। यहाँ तपाईहरुले फोटोग्राफ लिन सक्नुहुन्छ र यो एकदमै राम्रो भ्यू पाउनुहुन्छ पछाडि ब्याकग्राउन्डमा। र अहिले अलिकति तलबाट यसरी कुहिरो आइरहेको छ। यहाँ आएर स्टे पनि गर्न सक्नुहुन्छ, कोटेज पनि बनिएको छ। अहिले तलमा गएर तपाईहरुलाई कभर गर्नेछु। र अहिले सयपत्री फुलहरू ढकमक्क फुल्न लागिरहेछ। अब केही दिनभित्र आजदेखि चाहिँ यहाँ ओपनिङ भइरहेछ। देखिसक्नुहुन्छ यहाँ हाम्रो गाउँको ग्रान्डल पनि यस्तो मजाले फलेको छ। यो पनि यही पार्कमा एभाइलेबल छ। माथि रुखतिर चढेको रहेछ। अर्को सेल्फी पोइन्ट यहाँ पनि रहेछ, जो कि ब्याम्बोद्वारा बनिएको। र यहाँ चाहिँ स्ट्रबेरी चाहिँ अहिले बल्ल हुँदैछ। स्ट्रबेरी पनि यसरी लगाएको छन्, देख्न सक्नुहुन्छ।
यो चाहिँ एक सिजन गइसक्यो, अब नेक्स्ट सिजनको लागि रेडी। यहाँ चाहिँ कटेज, यो चाहिँ किवीको प्लान्ट सुरु गरेको रहेछ यहाँ। र यो किवी यहाँ हुन्छ हुँदैन, अब किवी पनि यसरी लगाएको छ यसै पार्कमा। अरू अरू प्लान्टहरू पनि यहाँ लगाएको छ। यो पनि देख्न सक्नुहुन्छ, यो पनि एउटा फ्रुट प्लान्टै हो। यहाँ सानो क्यान्टिन पनि छ यही तपाईहरुको पार्कभित्र नै। यहाँ चाहिँ अर्ग्यानिक वाइनहरू पनि पाउने रहेछ। हेर्नुहोस्, गुराँसको अर्ग्यानिक गुराँस वाइन, राइस वाइन, साथसाथमा नानीहरूको लागि खेल्ने कुराहरू, ट्रेडिसनल ड्रेस, ढाका टोपीहरू पनि एभाइलेबल छ र सफ्ट ड्रिङ्कहरू पनि पाउनुहुन्छ भने यहाँ आएर तपाईँहरूले तोङ्बाको पनि मजा लिनु सक्नुहुनेछ। तोङ्बा पनि एभाइलेबल छ र रिल्याक्स फिल गर्नु सक्नुहुनेछ र यो पछाडिको भ्यूको मजा लिनु सक्नुहुनेछ। यो अहिले खुलिरहेछ अलिअलि गर्दै। ए नानीहरूले यहाँ सेल्फी पोइन्टमा ट्रेडिसनल ड्रेस लगाएर हेर्नुहोस्, ब्युटिफुल, गुड। यहाँ कटेज पनि एभाइलेबल छ। तपाईँहरू एकदमै अलग्गै सुनसान जग्गामा। गुड। यस्तोहरू पनि छ नानीहरूको लागि।
तिमीले मलाई कहाँ सक्छु त?
नानीहरूलाई झुल्ने जग्गा, झुलन पनि। चल चल मजा।
मलाई चिनेन रहेछ बाबुले।
अरे अर्को छोरी आएछ, गुड।
सबले हेर्छ पो त। रितेशको छोरी ठुलो छोरी खै हेलो
नानीहरू ट्रेडिसनल ड्रेस लाएर।
यता मेमेलाई हेर।
ल ल ल, ह्याप्पी दसैँ नानीहरू, दसैँको लुगा लगाइहालेछ नि। खोइ ह्याप्पी दसैँ।
खै
भन न ह्याप्पी दसैँ भनेको खोइ लगाउनु।
गुड स्माइल यता।
बेलुका बेलुका आइपुग्यो नि, आएर नि बिहान त्यो कामहरू निकाल्यो सोफाहरू हेर्नु नि वेदर त यस्तो।
यो हेर्नुहोस्, यसरी पनि मजा लिन सक्छ। या तपाईँहरू आएर रिल्याक्स फिल गर्न सक्नुहुन्छ। यी म चिन्नुपर्छ। दसैँको पिङ मजा। यो चाहिँ अप्पर चिम्नी स्थित पहिला स्ट्रबेरी फार्म हाउस थियो भने अहिले यहाँ पार्कमा परिणत गरेछ र धेरै राम्रो पार्क र अहिले बनिरहेछ। अझै पनि यसको इम्प्रुभमेन्टहरू गरिरहेछ। आएर इन्जोय गर्नु सक्नुहुन्छ तपाईँहरू सबैजना। खै देखाउ नानी, आमा यस्तो रहेछ भित्र। अहिले अलिक अमिलै होला। सयपत्री फुलहरू पनि फुलिरहेको छ अब ढकमक्कै, केही दिनमा अझै राम्रो हुने रहेछ। नानीहरूले इन्जोय गर्नु सुरु गरिसकेको छ। चल केटा त पनि खेल्नु जा। आमा त्यसरी बस्ने हो यसको त स्टाइल त अलग भयो त नि त यो। यो आमा ल ट्रेडिसनल ड्रेस लाएर नानी एकदमै क्युट। गुड। यता हेर न, आमा रिसाएर पो हेरे त। ल ल ल नानी गुड।
यहाँ ट्रेडिसनल ड्रेसहरू लगाउँदैछ नानीहरूले।
त्यही त्यसै होला। बी हो बिस्तारै बस न ए।
माथि माथि
ए माथि फोटो लगाउन आमा यता। ए लो बङ्गाली। बहिनी यता हेर्दा नानी। यता पो राम्रो निक्लिँदैछ है। ल बहिनी यता हेर नानी।
नानीको स्माइल खोइ।
कृषिका आँखा यता हेर।
यो माथिको देख्नु हुँदैछ त्यो सबै होमस्टेहरू हो। लास्ट होमस्टे चाहिँ तलाको अलग्गै। यो चाहिँ माथि 6 माइल भएर राइटमा तपाईँ जानुपर्छ, अलिकति हिँडेर वकिङ डिस्टेन्समा छ, तकरिबन 100 मिटर्स जस्तो। र यो जग्गा चाहिँ माथि चिम्नीबाट सिर्फ 50 या 60 मिटरको वकिङ डिस्टेन्समा छ। यो माथि रुखको लाइनभन्दा माथि मेन रोड चिम्नी बागोडा रोड पर्छ।
गुराँसको वाइन खाँदा गरेको।
त्यो त नर्दैन।
तपाईँ खानु न अलिकति।
म त खान।
त्यो उयो दौराको चाहिँ यता गर। मामलाई पनि जुस दिनु है।
ल अब अर्ग्यानिक हामी चाहिँ गुराँसको वाइन खाएर हिँडिदिने।
कम्ती हाल्नु ल। त्यसको त राम्रो छैन? ठिकै छ, ठिकै छ।
यो चाहिँ चिम्नीको मुला बारी, यसरी लगाउँछ मुला। यो चाहिँ सिमी, इस्कुस बल्ल फुल्दैछ हाम्रोतिर चाहिँ है।
पार्क चिम्नी यो लेखेको छ नि, दसैँ स्ट्रबेरी चिम्नी पार्क।
यहाँ आएर चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यो यहाँदेखि चाहिँ तपाईँ डाउन हुनुपर्छ यस पार्कको लागि।
दुर्गा पूजाको अफर पनि छ भन्ने।
दुर्गा पूजाको अफर पनि छ नानीहरूलाई अहिले, एकदम टिकट सस्तो फ्रीमा चलिरहेछ अहिले।
टिकट
यो मेन रोड छ, यो मानेमा आएर चाहिँ तपाईँहरूले यो पार्क चाहिँ देख्न सक्नुहुन्छ। यहाँ अलिकति डाउनमा यो खरसाङबाट बाँगोडा चिम्नी भएर आउने रोड छ भने यो रोड चाहिँ बाँगोडा जान्छ।